अहिले हामी 3 नम्बर वडाको धनराज राई घरमा अहिले आएको छौँ।
ए ल आउनु न, हामी बेला भइसक्यो,
युवराज राउतले चाहिँ अस्ट्रेलियाबाट
बेला भइसक्यो न, हामी धनाजी घरमा।
जारी फिल्म सो गरे बापतको फाइदाको रकम चाहिँ यस आफ्नो गाउँ छिमेकीको दाईलाई चाहिँ तपाईँ सहयोग गर्नको निम्ति उहाँले चाहिँ एउटा जारी फिल्म चलाउनु भएको थियो अस्ट्रेलियामा। जारी फिल्मबाट उठेको फाइदा रकम चाहिँ खर्च कटाएर चाहिँ फाइदा रकम चाहिँ आज यहाँ धनराज राईलाई चाहिँ हस्तान्तरण गर्नलाई चाहिँ अहिले हामी आइपुगेको छौँ। यहाँ आउनुभएको छ जनप्रतिनिधि थिरबहादुर कार्की, त्यस्तै आउनुभएको छ उहाँका बाबाहरू र उहाँको दिदी, अनि हाम्रो दाई भक्त दाई पनि हुनुहुन्छ। अनि हाम्रो यता उहाँको के भन्नुहुन्छ तपाईँ भिनाजु पनि आउनुभएको छ। उहाँलाई चाहिँ करिब 1,12,000 जति पैसा चाहिँ दिनको लागि हामी सबैजना आइपुगेका छौँ।
समय आज बिरामी गएको त त्यहाँ कुनै उठाउनु पाउँदैन
यसले त कसरी भन्छ
एउटा घरमा एउटा त्यही साथमा
के गर्नु अब दिदी? म बिरामी, म सक्दिनँ नि जाने।
उहाँ साइकलमा कुद्नु पऱ्यो त जतासुकै।
त्यो अहिले तपाईँको अवस्था के छ, कसो छ, के भयो, यो के पो क्यान्सर हुनुभएको यस भन्नु न।
यो मेरो विगत 6 वर्ष अगाडि चाहिँ पेटको क्यान्सर थियो। त्यो पेटको क्यान्सरको लागि त्यही पहिला काठमाडौँमा भए जतिको सबै हस्पिटलहरूमा एउटा उ गरेर चाहिँ रोगलाई पत्ता लगाएर उपचार गरियो। काठमाडौँ क्यान्सर सेन्टर अनि लगायतका उहरूमा उपचार गरियो। अनि त्यस पछाडि अहिले फेरि 5-6 वर्ष पछाडि यस्तो अवस्थाले फेरि रोगले मलाई अचानक त्यस्तो तरिकाको एउटा रिपोर्टहरू आए पश्चात अहिले मेरो यही किमोको लागि गोपा क्याम्प धरानमै गर्नुपर्छ, त्यो रेडियोथेरापीको लागि मात्र काठमाडौँ जानुपर्छ भनेर भनेको थियो।
ओ के डर त आउँछ। अन्त बस्नु बस्नु
अनि किमोको लागि पहिला 6वटा किमो लाउनुपर्छ, 12 साइकल भनेको थियो।
यता आउनु
अनि त्यस पछाडि भरतपुर या काठमाडौँ जानुपर्छ भनेको थियो।
छ नि हौ, छ
र अहिले किमो मेरो 4 पटक भएको छ, 4 पटक भएको छ। त्यो किमो अब 6 पटक भएपछि फेरि बायोप्सी मासु जाँच गरेर सिटी स्क्यान गरेर त्यसको रिपोर्टको आधारमा किमो फेरि 9 पटकसम्म हाल्नुपर्छ कि भन्नेसम्म डक्टरले भनेको छ।
हुँदैन नि त।
त्यस पछाडि किमो पछाडि रेडियोथेरापीको लागि चाहिँ काठमाडौँ र यता झापा कि बिएमसी हस्पिटल कि केमा जानुपर्छ भनेको छ। बिएमसी भन्दा अलिक सस्तो भनेको काठमाडौँ नै हो रेडियोथेरापीको लागि भनेर भनेको छ डक्टरले चाहिँ। तर अब हेर्दै जाउँला अब भनेर भनेको छ डक्टरले।
अहिले तपाईँको अवस्था चाहिँ कस्तो छ?
अहिले अवस्था सबै मेरो यो शारीरिक आर्थिक अवस्थालाई बुझेर साथीहरूले यताउति सबै अब इष्टमित्र देश विदेश रहने साथीहरूले छरछिमेकी नाता आफन्त दाजुभाइहरूले सहयोग गरेर त्यही हो अहिलेको उसमा चाहिँ एउटा उपचारको गरिरहेछन्। केही मात्रामा यो तेस्रो किमो चौथो किमोदेखि चाहिँ अलिकति यो डोज बढाएर हो कि के हो, अलिक झनै त्यो किमो लगाइसकेपछि 2-3 दिन चाहिँ एकदमै लालाक लुलुक हुने अथवा कस्तो अब कुनै पनि तितोको तितो, मुख तितोको तितो, अनि एकदमै त्यो हिँड्दाखेरि लड्न खोज्ने त्यस्तो अवस्था हुँदैछ।
कमजोरी अवस्था।
अलिकति कमजोरी हो कि यो के हो। अनि डक्टरले पनि अलिकति डोजहरू बढाएकोले पनि हो, 4 किमोदेखि मासतिर तपाईँ अलिक साह्रो पर्नुहुन्छ भनेर भनेर डक्टरले। अनि अहिले त्यही गरेर चाहिँ अब सिटी स्क्यानहरू गर्नुपर्नेछ 10-11 दिन पछाडि।
त्यो किमो चलायो केही दिनसम्म चाहिँ साह्रो कि त्यहाँदेखि सजिलो हुन्छ कि?
त्योदेखि त्यस पछाडि चाहिँ अलिक अलिक हुँदै हुँदै 7-8 दिन पछाडि चाहिँ अलिक खाना रुच्नेहरू हुन थाल्छ, स्वाद अलिक स्वादहरू थाहा पाउने हुन्छ। किमो लगाएपछि 6-7 दिन चाहिँ थाहा हुँदैन, अलिकति मुखै तितो सबै कुनै केही नै हुँदैन, आफू सुतिरहौँ जस्तो मात्र। 2-3 दिन त अब किमो लगाएपछि सुतेपछि त्यही हो, दिन र रात थाहा हुँदैन, अलिकति आफूलाई सुत्यो के सुत्ने मात्र हो।
अहिले किमो चाहिँ कहाँ लगाउँदै, क्याम्पमा कि कता?
किमो धरान क्याम्पमै हो, गोपा क्याम्पमै लगाइँदैछ किमोको लागि चाहिँ।
त्यो एकपल्ट किमो लगाएपछि कति खर्च कति आउँछ, के छ?
अहिले किमोको लागि पहिला अब सुरुमा त्यस्तै 45 भनेको थियो, त पछाडि त्यो गरेर चाहिँ खासै त्यहाँ जाँदा त त्यो 78,000 त्यस्तो हुने रहेछ। त्यो खुद्राहरू के केहरू बाहेक 78,000 एकपल्टको।
एकपल्टको?
अनि त्यो हुने रहेछ 78,000। त्यो अब म पनि त्यो खाल खालको हुँदो रहेछ हरेक तरिकाको। त्यो जताततै पनि नपाइने, हस्पिटलमा छ नि, कोही काठमाडौँ मगाउनु पर्ने, कोही उतातिर इन्डियातिर मगाउनु पर्ने त्यो हुँदो रहेछ। अनि अहिले चाहिँ अब हिजो अस्ति कति भने 6-7 दिनको लगाएर आएको, 19-20 गते 21 गते लगाइयो। अब 17, 18, 19 गते फेरि जानुपर्ने छ।
यो जम्मा कति खेप लगाउनु पर्ने भनेर चाहिँ कस्तो के छ यसमा चाहिँ? यो किमो चाहिँ
उनले चाहिँ अब 12 साइकल 6 पटक लगाउनु पर्छ भनेको डक्टरले, तर त्यो अब 6 पटक पछि फेरि मासु र सिटी स्क्यान अब बायोप्सी निकालेर पेटदेखिको निकालेर र गरिसकेपछि त्यो हेर्नुपर्छ। अझै कम भएन भने अझै किमो 9 पटकसम्म लाउनुपर्छ भनेर भनेको छ डक्टरले। 6 पटक प्लस 3 पटक।
तैँले आन्द्रामा क्या, आन्द्राभन्दा बाहेक अन्त त असर गरेको छैन नि, के छ?
आन्द्राभन्दा बाहेक भित्रपट्टि यता भित्रपट्टि छ अरे भित्र, तर त्यो फैलेको छैन, त्यो चाहिँ निको हुन्छ भनेको छ। आन्द्राको चाहिँ फैलेको छ,
ए आन्द्रा त्यो आन्द्रामा भएको चाहिँ पहिलेभन्दा धेरै फरिएर अलिक
धेरै फराकिलो भयो, फैल्यो अरे। अनि जुन यतापट्टि यो भएको चाहिँ फैलेको छैन, त्यो चाहिँ अब उ हुन्छ, हुन सकिन्छ। त्यो आन्द्राको चाहिँ धेरै फैलेको छ भनेको छ।
हामी उहाँलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ सबैजना यसरी उपस्थित भएको छौँ।
भरोल 3 इक्राईवासी हाम्रो धनराज राईज्यू क्यान्सर पीडितलाई हाम्रो स्थानीय यही गाउँका इक्राईका समाजसेवी गणेश बहादुर राउतका पुत्र, ज्येष्ठ पुत्र, हाम्रो प्यारो भाइ समाजसेवी भाइ युवराज राउतले अस्ट्रेलियाबाट जारी फिल्मलाई प्रदर्शन गरेर के भन्छ त्यसलाई देखाएर आएको मुनाफाबाट हाम्रा पीडित धनराज राईलाई जम्मा रु 1,12,762 रुपियाँ
82।
82 रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गर्नका लागि चाहिँ उहाँका स्वयं पिता हाम्रा समाजसेवी गणेश बहादुर राउत र उहाँका दिदी
जनपतिलाई पनि लगाउनु न।
गङ्गा कुमारी ढकाल हुनुहुन्छ। साथै उहाँले यो पैसा चाहिँ हाम्रा जनप्रतिनिधिहरूको रोबरमा वडा सदस्य खिरबहादुर कार्कीज्यू र त्यसै गरी हाम्रो अर्का महिला वडा सदस्य हुनुहुन्छ विष्णु कार्कीज्यू, उहाँको रोबरमा सहयोग रकम हस्तान्तरण गर्दैन हुन हार्दिक अनुरोध गर्दछु।
ल जानु त, बिहान पनि जानु नि त, किन बिहान चाहिँ पछि यसरी उहाँलाई चाहिँ यसरी हस्तान्तरण गरियो। 1,07,000 ए 1,12,782, 782 रुपियाँ चाहिँ यसरी चाहिँ धनराज राउतलाई आज हस्तान्तरण गरिएको छ।
12,782।
भाइ युवराज राउतले चाहिँ अस्ट्रेलियाबाट जारी फिल्म सो गरे बापतको नाफा पैसा चाहिँ यसरी उहाँकै घरमा आएर चाहिँ यसरी हस्तान्तरण गरिएको छ। ल हुन्छ,
अनि सहयोग गर्ने भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छौँ हामी समग्र गाउँवासीहरूको तर्फबाट।
धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि।
यता दाईको तर्फबाट जाओस् न केही।
यसरी भाइले विदेशमा रहेर आफ्नो पसिना बगाएर एउटा गाउँको समस्यालाई बुझेर एउटा गाउँठाउँको एउटा बिरामी एउटा मेरो एउटा समस्या आर्थिक अवस्थालाई बुझेर उहाँले सहयोग गर्नुभएको छ।
जसरी पनि विदेशमा जारी निकाल्नुपर्छ क्या हामीले। रेकर्डै तोड्यो त नेपालको पनि
साथीभाइहरूसँग जारी फिल्म एउटा सो गरेर चाहिँ
खोइ दिदी सर त
तोडेर लागेर।
एउटा आर्थिक सङ्कलन गरेर मलाई यो अवस्थामा सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन गर्दछु। धन्यवाद।
यसरी चाहिँ उहाँको घरमा आएर उहाँलाई चाहिँ हस्तान्तरण गरिएको छौँ। उहाँको सफल उपचार होस् र सफलताको शुभकामनासहित हामी उहाँलाई उपचारको निम्ति थप सहयोगहरूको अपेक्षा समेत गर्दछौँ।